अनि त पैसा देखाउनु त, पैसा हातभरि पैसा छ। यो पैसा कहाँबाट ल्याउनु भएको?
पैसा त छ, पैसा चाहिँ मैले यो चन्दा उठाएको, सबै कुरो चन्दा उठाएको, सबैसँग चाहिँ मागी जुली लिएर आएको, माग्दै हिँड्ने।
चन्दा उठाउनु भएको भनेपछि पैसा माग्दै हिँड्नु भएको छ तपाईँले, के को लागि?
यो छोरी एउटा बित्यो, +2 पढाएको थियो, बनेपा सिद्धार्थ एकाडेमीमा पढाएको थियो। जस्तै नाति एउटा छ, अब दाह संस्कार गर्नुपर्ने, घरमा लैजाउँ भने मैले सकिँदिनँ। जस्तै अब स्वयम्भूमा जलाउनु पर्ने, म तामाङ हो, त्यसैको लागि म अलिकति चन्दा मागेको भए।
अनि के भएको छोरीलाई?
जन्डिस भयो।
झन्डै झरै बित्नु भएको कहिले?
हजुर, आज बिहान
आज बिहान।
चाहिँ बितेको। त्यसकारण
अनि पैसा चाहिँ कति चाहिने हो तपाईँलाई?
पैसाको लागि त 7-8 हजार भएदेखि उसको दाह संस्कार गर्न पुग्छ। कात्रो पनि दाउरा पनि किन्नु पर्यो, लामा दुईवटा चाहियो, चामल एक बोरा चाहियो, कात्रो एउटा चाहियो।
दाह संस्कारको लागि के के चाहिने हो तपाईँलाई?
त्यसैको लागि अब आर्थिक अवस्था मैले कमाएको जति जम्मै त्यो छोरीलाई हस्पिटलमा दिएँ मैले, त्यो भएर अलिकति चन्दा मागेको भयो।
तपाईँ को को हुनुहुन्छ घरमा?
घरमा कोही पनि छैन, बुवा बित्नुभयो, आमा बित्नुभयो, दिदी एउटा हुन्छ, ठुलो भाइको छोरी एउटा दिदी हुनुहुन्छ,
तपाईँको श्रीमती हुनुहुन्न?
श्रीमती छैन, बितेको, छोरी एउटा मात्र हो,
तपाईँको छोरी एउटै मात्रै हो? अहिले घरमा तपाईँ को को एक्लै हो?
एक्लै हो। म घरमा एक्लै नै हो।
तपाईँको घर कहाँ? पनौती भन्नुभयो
पनौती बल्थली भिलेज रिसोर्टमा गर्नुहोस्, बल्थली भिलेज।
भनेपछि यति बेला पनौतीका कोही व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँलाई चाहिँ कुरा सत्य बोल्नुभएको छ या असत्य बोल्नु भएको छ, यो चाहिँ उहाँले जे बोल्नु भएको छ हामी त्यही कुरा चाहिँ राख्दैछौँ।
मैले असत्य बोल्दै बोल्दिनँ। म 62 वर्ष लागि मैले अहिलेसम्म चाहिँ असत्य मैले कहिले जीवनमा
तर तपाईँलाई हेर्दाखेरि नसापानी गरे जस्तै कुरा हामीले सुनेको देख्यौँ होइन।
होइन, मैले खाएको छु, यो पीडाले खाएको छु। म तामाङको छोरा हो, मर्दा पनि चाहिन्छ, बाँच्दा पनि चाहिन्छ हाम्रो तामाङ समाजमा। हेर्नुहोस् है,
अनि आज बिहान बितेको
आज बिहान
र त त्यसमै तपाईँको नम्बर भन्दैन, तपाईँ मोबाइल नम्बर छ?
छैन, मोबाइलै छैन बाबा, मैले बोलेको।
अनि तपाईँलाई सहयोग गर्नु पऱ्यो भने कहाँ गएर सहयोग गर्नु पऱ्यो?
अब जस्तै अब स्वयम्भूमा आउनुपर्छ।
स्वयम्भूमा आउनु पऱ्यो।
हजुर हजुर,
तपाईँको छोरीको लास कहाँ छ?
छोरीको लास चाहिँ तपाईँको टिचिङमा छ, टिचिङमा जस्तै सामानमा ल्याउनु पऱ्यो, सामान खर्च पनि तिर्नु पऱ्यो मैले।
टिचिङमा। त्यो सब लागेको चार्ज पनि तिर्नुपर्छ।
हजुर, चार्ज पनि तिर्नु पऱ्यो,
भनेपछि तपाईँलाई चाहिँ स्वयम्भूमा आएर खोज्दाखेरि भेटिनुहुन्छ।
भेटिन्छ भेटिन्छ।
यति बेला धेरैजना हेर्दै हुनुहुन्छ नि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर होला। यो बुवालाई कसैले चिन्नुहुन्छ भने सम्पर्क गरिदिनु होला। खास गरी उहाँ चाहिँ आफ्नो छोरीको मृत्यु भएपछि छोरीको दाह संस्कार गर्नको लागि पैसा भएन, दाह संस्कार गर्ने खर्च नभएपछि उहाँ चाहिँ पैसा उठाउँदै हिँड्नु भएको छ।
दाह संस्कार गर्नको लागि है म रोएको छु, म रोएर हिँडेको छु है।
थोरै चाहिँ पैसा हातभरि बोक्नु भएको छ। हेरौँ कति सत्य असत्य हो होइन।
यसै कारणले म फटा कुरा गर्दिनँ। म 62 वर्ष पुगेँ, म रोएर हिँडेको छु। हेर्नुहोस् है, मलाई दागबत्ती लाग्ने ठाउँमा उसलाई दागबत्ती लाउनु पर्यो। मैले नाति एउटा छ, 6 वर्षको छ, ज्वाइँ हुन्छ, साउदीमा हुनुहुन्छ। हेर्नुहोस् है, आजको दिनमा दुःख पऱ्यो, सबैसँग चाहिँ हात जोड्दै हिँडेँ मैले।
ल हुन्छ, अब नसा पनि धेरै नखानु ल है, नरहनु ल। ल साथीहरू त 50 पैसा उठाएर ल्याउनु खोजिरहेको। बुवाले चाहिँ हातभरि मसिना पैसाहरू भनौँ 5, 10, 20, 50, 100का नोट चाहिँ बोकेर आउनुभएको रहेछ। हामी चाहिँ केही काम विशेषले यहाँनिर आएको थियौँ र बुवा चाहिँ बिस्तारै हातमा चाहिँ त्यो पैसाहरू देखाउँदै आउनुभयो हाम्रो छेउमा र हामीसँग कुराकानी गर्नुभयो। मलाई चाहिँ पैसाको आवश्यकता छ, म चाहिँ पैसा माग्न हिँडेको छु भनेर चाहिँ भन्नुभयो। र खास गरी उहाँलाई पैसा किन चाहिएको छ, किन यसरी पैसा माग्दै हिँड्नु भएको छ, हेर्दाखेरि थोरै उहाँले नसापानी पनि गर्नुभएको छ, झट्ट हेर्दाखेरि चोकोले चाहिँ देख्न सक्नुहुन्छ। म थोरै उहाँसँग कुराकानी गर्दछु। कहाँबाट आउनुभएको, के कारणले पैसा माग्दै हुनुहुन्छ, यति राम्रो मान्छे हुनुहुन्छ होइन, म कुराकानी गर्छु। तपाईँको नाम भन्नु,
मेरो बुद्धिबारी लामा,
कहाँबाट आउनुभएको तपाईँ?
म काभ्रे पनौती होइन। म
5 रुपियाँ त उहाँले स्योर दिनुहुन्छ।
5 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि तपाईँहरूले दिनुहोस्। म जोगी त होइन, जोगी भएर म माग्न आएको, झोला बोकेर आएको छैन है। मैले त्यो भनेको छु है। त्यसै कारणले आपद पऱ्यो, सबैले आपद पर्छ। हेर्नुहोस् है, म तामाङ हो, म लोप्चन हो।
हजुर
ए ल त्यसो भए 5 रुपियाँ मसित कति छ? 5-10 रुपियाँ
देऊ त त्यो 5 रुपियाँ 10 रुपियाँ देऊ त। ल सबैजना 5 5 10 रुपियाँ दिनु त ल सबले।
जति भए पनि दिनुहोस् तपाईँहरूको,
ल 10 रुपियाँ ल
लिनु दाजु है।
जति भए पनि दिनुहोस् तपाईँहरूले।
हो।
अब ल
5 रुपियाँ 10 रुपियाँ दिनुहोस्, मलाई सहयोग भने त्यही नै हो।
ल तर रक्सी खाने काम नगर्नु है। यो रक्सी यो फटाको काम भयो, यो रक्सी नखानु।
हजुर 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 हजुर,
अर्कोचोटि भेटाएन फेरि माग्छु नि त्यही 10 रुपियाँ नि।
ल ल ल
भयो भने हुन्छ हुन्छ भयो।
रक्सी चाहिँ खाएर नदेखौँ। हो रक्सी खानु
ए म गएँ है सर।
ल गए फेरि भन, रक्सी नखानु भन, ल फेरि रक्सी नखानु भन।
ल्याऊ।
के खस्यो बाबु?
दाजु ल
ऊ त्यो
धन्यवाद।
ल ल
लाउनु बा
ल भयो, ल
ल ल दाजु
छैन, त्यो
ल ल।
राम्रोसँग जानुहोस् है।
फेरि त लिँदैन।
है त बा,
ल
जाँड चाहिँ अलि नखानु कि, पीडा त हुन्छ,
सबै हुन्छ बा, हुन्छ। सबैले
ल राम्रोसँग
जाँड खानु
पीडा मलाई छ, सबै कुरो तपाईँहरूको फलोस् फुलोस्, भगवान्ले रक्षा
जानुहोस् है। ल ल
तिमी नै उचाल नि त
गरून् है।
ल हो
म ढाँट्दिनँ, म
भाइलाई अलि।
ल ढाँट्नु पनि हुन्न, राम्रोसँग जानु होला होइन।
हुन्छ बा,
ल जुन त्यो काम के के छ त्यो राम्रोसँग गर्नु होला है। ल ल ल ल राम्रोसँग जानुहोस्।
हुन्छ बा, हस् हस्।
ल ल ल।